नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओली बाहेकलाई प्रधानमन्त्री बनाउन नचाहँदा अहिलेको परिणाम आएको जिकिर अधिवक्ता गोविन्द बन्दीले गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धमा परेका रिटमाथि विपक्षीको लिखित जवाब सङ्कलन गरेपछि थालिएको पहिलो दिनको बहसमा रिट निवेदकका कानुन व्यवसायीहरूले राष्ट्रपति भण्डारीको नियतमाथि नै प्रश्न उठाएका हुन्। बहसमा भाग लिँदै अधिवक्ता गोविन्द बन्दीले संविधानको धारा 76(5) ले उपधारा 3 अनुसारको प्रधानमन्त्रीले उपधारा 4 अनुसार विश्वासको मत प्राप्त गर्न नसकेमा नियुक्त प्रधानमन्त्री भन्ने बुझ्ने तर्क गर्नुभयो। संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता महादेव यादवले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभा सदस्यलाई दलको समर्थन नचाहिने बताएका छन्। 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि राजनीतिक दल नभई प्रतिनिधि सभा सदस्यको समर्थन भनिएको हो। उनले भने, धारा 76(5) अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन प्राप्त 149 जना दलका नभई सभाका सदस्य रहेको उनले बताए। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले अब पुनः संविधानको धारा 74(4) को प्रतिक्रियामा फर्किने ठाउँ नरहेको जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदको हस्ताक्षरसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दायर गरेको रिटमा बहस गर्दै वरिष्ठ अधिवक्ता कार्कीले देउवा प्रधानमन्त्री नबन्दासम्म ओली केयरटेकर प्रधानमन्त्रीका रूपमा मात्र रहिरहने जिकिर गरेका हुन्। अब पुनः 76(4) को प्रतिक्रियामा फर्किने ठाउँ छ कि छैन भनी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोधेको प्रश्नको जवाबमा वरिष्ठ अधिवक्ता कार्कीले अब फर्किने ठाउँ नरहेको जिकिर गरे। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट स्थायी कमिटी सदस्यहरूसँग छलफल गरिरहेका छन्। सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशपछिको अवस्था सम्बन्धमा बालुवाटारमा छलफल भइरहेको बताइएको छ। बैठक नभएर नेताहरूलाई छलफलको लागि बोलाइएको तर आफू भने स्वास्थ्य समस्याका कारण छलफलमा उपस्थिति नभएको स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले बताए। सर्वोच्चले मंगलबार मन्त्री परिषद विस्तारलाई बदर गरेको थियो। यससँगै प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद 5 सदस्य भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मासहित तत्कालीन कर फर्छयौट आयोगका पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कर फर्छयौट आयोगका पदाधिकारीले कानुन विपरीत बदनियतपूर्वक 1,33,20,585 रुपैयाँ कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। सरकारले 2071 सालमा गठन गरेको कर फर्छयौट आयोगका अध्यक्ष लम्बध्वज महत, सदस्यहरू उमेश प्रसाद ढकाल र शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। उनीहरूले कर फर्छयौट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कर सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण काम गरेको सप्रमाण पुष्टि भएको अख्तियारले बताएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको करजनाहा नगरपालिका 10 प्रयागपुरमा गुडिरहेको टिप्पर बुधबार बिहान आफै आगलगी हुँदा जलेर नष्ट भएको छ। इँटा हालेर पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 1 क 5551 नम्बरको टिप्परमा अचानक आगलगी भएको प्रहरीले जनाएको छ। गुड्दै गरेको टिप्परमा आगलगी भएपछि चालकले हाम फालेर ज्यान जोगाएको स्थानीयवासीले बताएका छन्। समयमा आगो निभाउन नसक्दा टिप्पर पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। बीच सडकमै जलेको टिप्पर हटाउने र घटना विषयबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जानकारी दिएको छ। सर्लाहीमा इँटा उद्योगले खनेको खाल्डोमा जमेको पानीमा डुबेर बुधबार दाजुभाइको मृत्यु भएको छ। सदरमुकाम मलङ्गवा नगरपालिका 11 गमहरिया निवासी सदाम अन्सारीका 8 वर्षीय छोरा रियाज र 6 वर्षीय छोरा नेआज अन्सारीको पानी जमेको खाल्डोमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। दुवै दाजुभाइ बाख्रा चराउन गएको बेला इँटा उद्योगले खनेको खाल्डामा जमेको पानीमा पौडी खेल्न जाँदा डुबेको सर्लाही प्रहरीले जनाएको छ। पौडी खेल्ने क्रममा डुबेका दाजुभाइलाई तत्कालै इँटा उद्योगका मजदुर र गाउँले पानीबाट निकाली उपचारका लागि मलङ्गवा अस्पतालमा पुर्याएको थियो। यद्यपि अस्पताल पुर्याउने बित्तिकै उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक दाजुभाइको शवलाई पोस्टमार्टमका लागि अस्पतालमै राखिएको सर्लाहीका प्रहरीले जनाएको छ। राष्ट्रिय जनमोर्चाले मन्त्रीपरिषद विस्तार बदर गर्ने सर्वोच्चको अन्तरिम आदेशलाई स्वागत योग्य भनेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बुधबार एक विज्ञप्ति जारी गर्दै मन्त्रीपरिषदका 20 जना सदस्यलाई अवैध घोषणा गर्ने सर्वोच्चको यो आदेशले संविधानको रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुदेखि नै संवैधानिक व्यवस्था, विधिको शासन तथा संविधानको सर्वोच्चतालाई ल्याउँदै स्वेच्छाचारी ढङ्गबाट सरकार चलाउने तथा विभिन्न निर्णयहरू गर्दै आइरहेको जनमोर्चाको आरोप छ। ओलीको कार्यले देशको गणतन्त्र, राष्ट्रियता तथा धर्मनिरपेक्षतामाथि खतरा उत्पन्न गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओली विरुद्ध सङ्घर्ष गरिएन भने गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता खतरामा पर्ने भन्दै उनले ओलीले लादेको प्रतिगमन विरुद्ध सङ्घर्ष गर्नका लागि सम्पूर्ण प्रतिगमन विरोधी शक्तिहरूका बीच सहकार्यको आवश्यकता रहेको बताए। ओलीको बाहिरगमन नै अहिलेको राजनीतिको मुख्य कार्य रहेको भन्दै उनले त्यसका लागि संयुक्त सङ्घर्षलाई अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। 14औं महाधिवेशनका लागि सभापति शेरबहादुर देउवाले तयारी तीव्र पारेपछि नेता पौडेलले पनि आफू निकट नेताहरूको बैठक बोलाएका पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले बताए। उनका अनुसार महाधिवेशनका बारेमा छलफल गर्न नेताहरूलाई बोलाइएको हो। काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाअधिवेशन सम्पन्न गर्ने कार्यतालिका अनुमोदन गरिसकेको छ। सभापति देउवाले आफू निकट साथै प्रदेशका केन्द्रीय सदस्यहरूसँग महाधिवेशनका बारेमा छलफल गरिसकेका छन्। देउवाले आफू सभापतिमा दोहोरिने भन्दै आयोगका लागि आग्रह गरेका हुन्। संस्थापन समूहमै रहेका उपसभापति विमलेन्द्र निधिले पनि नेतृत्वको दौड सुरु गरिसकेका छन्। उनले सभापति पदका आकांक्षी महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहसँग आफ्नो उम्मेदवारीका विषयमा छलफल गरेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिकामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। नगरपालिकाको वार्ड नम्बर 13 श्रीनगरका 55 वर्षीय रामशिष महतोको हात्तीको आक्रमणमा परी मङ्गलबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। जङ्गलबाट आएको हात्तीले घरको टाँडी तोडेर भत्क्यारी भत्क्याउन थालेपछि उनका छोरा बुहारी आत्तिएर हल्ला गर्न लाग्दा महतो बाहिर निस्किएका थिए। त्यही क्रममा हात्तीले उनलाई घरदेखि 15 मिटर पश्चिम रुखको ठुटामा लागेर आक्रमण गरेको परिवारजनले जनाएको छ। हात्तीको आक्रमणमा परी गम्भीर घाइते भएका उनको लालबन्दी स्थित मोडेल हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल मदिरा व्यवसायी महासंघले मदिरा तथा मदिरा जयन व्यवसाय सञ्चालन गर्न माग गर्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीलाई ज्ञापन पत्र बुझाउँदै महासंघका पदाधिकारीले मदिरा पसल खोल्न दिन ध्यान आकर्षण गराएको हुन्। महासंघले उल्लेख मात्रामा कर तिर्ने मदिरा व्यवसायीहरूलाई राज्यका विभिन्न निकायहरूबाट उपेक्षित गरिनु निकै दुखद भएको जनाएको छ। कोरोना महामारीको चरम सङ्कटमा समयमा पनि अन्य देशहरूमा मदिरा पसलहरूलाई आवश्यक सेवाका रूपमा निश्चित मापदण्ड तोकेर सञ्चालनका लागि अनुमति दिएको भन्दै नेपालमा भने पूर्ण रूपमा बन्देज लगाइएकोमा तुरुन्तै मापदण्ड अनुसार सञ्चालन गर्न दिन माग गरिएको छ। जटिल महामारीको सङ्कटमा राज्यको निर्देशन मानेर मदिरा व्यवसाय पूर्ण रूपमा बन्द गरिएको, तर राज्यले अरू व्यवस्था सञ्चालन गर्न दिएर मदिरालाई प्राथमिकतामा नराखेको भन्दै तत्काल खुलाउन माग गरिएको छ। कर्णाली प्रदेश सरकारले असार 1 गते ल्याएको बजेटमाथि छलफलको लागि अधिवेशन नै बस्न सकेको छैन। कर्णालीमा देखिएको एमाले पार्टी बीचको आन्तरिक विवादले गर्दा सदन नियमित सुचारू हुन नसकेको हो। प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमालेको आन्तरिक विवादका कारण प्रदेशसभाको बजेट अधिवेशन नै प्रभावित भएको छ। जेठ 24 गते दिउँसो 2 बजेबाट सुरु भएको कर्णाली प्रदेशको बजेट अधिवेशन एमालेको असन्तुष्टिका कारण बेला बेला सांसद अवरुद्ध हुँदै आएको थियो। प्रदेश सरकारले असार 1 गते प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिसकेपछि असार 4, 6 र 8 गते बस्ने भनिएको प्रदेशसभा बैठक पनि बस्न सकेन। मुलुकभर पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,414 जनाको RT-PCR र एन्टिजेन परीक्षण गर्दा 2421 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7461 RT-PCR विधिबाट परीक्षण गर्दा 1511 जना र 4953 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 910 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 3558 जना कोरोना संक्रमण मुक्त भएका छन्। साथै पछिल्लो 24 घण्टामा 81 जना संक्रमितको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या घट्दै गएर अहिले 50,000मा झरेको छ। त्यसैगरी कुल संक्रमितको संख्या भने 3 करोड भन्दा बढी पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। कुल संक्रमित मध्ये पछिल्ला 1 करोड पछिल्लो 50 दिनमा थपिएको संघीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार भारतमा कोरोना भाइरसबाट कुल संक्रमितको संख्या 3,28,209 पुगेको छ। पछिल्लो 25 घण्टामा भने 50,848 जना संक्रमित थपिएको मन्त्रालयका अधिकारीहरूले बुधबार जानकारी दिएका छन्। सोही अवधिमा भारतमा कोरोनाका कारण 1358 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या भने 3,90,660 पुगेको छ। महामारी अन्त्य नभएको र मृत्यु हुने क्रम नरोकिएकाले कुल मृतकको संख्या केही दिनमा 4 लाख पुग्ने देखिएको छ। अब खेल खबर। युरोकपको पछिल्लो संस्करणको फाइनलमा भिडेका टिम फ्रान्स र पोर्चुगल आज राति समूह चरणमै भिड्दैछन्। समूह एफ अन्तर्गत राति 12:45 बजे सुरु हुने खेलमा पोर्चुगलले 2018को विश्वकप विजेता फ्रान्ससँग पहिलो पटक समूह चरणमा भिडन्त लागेको हो। युरोको साबिक विजेता पोर्चुगलले फ्रान्स विरुद्धका पछिल्ला 13 खेलमा एक मात्र जित निकालेको छ, जहाँ एक खेल बराबरी भएको छ भने 11 खेलमा फ्रान्सले जित निकालेको छ। पोर्चुगलले पछिल्लो युरो फाइनलमा फ्रान्सलाई हराएर इतिहास बनाएको थियो। त्यसको बदला लिने मौका आज फ्रान्सलाई छ भने फ्रान्स विरुद्ध लगातार जित निकाल्ने अवसर पोर्चुगललाई छ। विश्वकप र युरो कप जस्ता ठूला प्रतियोगितामा अहिले पोर्चुगल र फ्रान्स पाँचौं पटक भिडन्त लागेका हुन्। ती सबैमध्ये समूह चरणमा चाहिँ उनीहरू पहिलो पटक भेट हुँदैछन्। यति मात्र होइन, ती ठूला प्रतियोगितामा उनीहरू बीचका चारै खेल फाइनलमा भएका थिए। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।